बाम पारेछ भाइले ठुलो। निकाल निकाल निकाल, भाग्छ भाग्छ भाग्छ। ठुलो छ है। Big size, big size, big size, big size है साथीहरू। ओए लभली लभली है। ल दुईवटा एकैचोटि ल। यता नि परेर बसेको रहेछ नि, हामीले यत्तिकै बाँसमा उनेर फालिदिएको त्यो ढुङ्गा मुनि पऱ्यो त पनि। ल
तिमीले हेर्नु भएको थियो कि नै? पऱ्यो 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 पऱ्यो, ऊ ऊ ऊ पानी पऱ्यो, बाम पनि पऱ्यो।
पानी नि पऱ्यो, बाम पनि पऱ्यो, फालिदिए पऱ्यो त नि भाइ अहिले त।
मलाई त अस्ति
यस्तो दामी हेर्नु न बाम चुचे। यसमा चाहिँ 15-20 वटा बाम छ है। अनि नमस्कार साथीहरू, जोजोलप्पा। आज चाहिँ हामी ड्याममा है साथीहरू। ड्याममा चाहिँ आज हामी माछा मार्न है साथीहरू। अब पानी परेर बाढी आएको हुनाले हामी जालीमा चाहिँ यस्तो जाली चाहिँ सबै डुबाएको हुनाले हामी चाहिँ ड्याममा माछा मार्न आइयो है आज। यतै यतै बल्छी थापेर आज चाहिँ फिसिङ रडमा हेर माछा कतिको लाग्छ। खोला चाहिँ अलि राम्रो भएछ आज है। खोला बढेको हुनाले जालीमा चाहिँ माछा मार्न मिलेन, त्यही भएर हामी आज फिसिङ रड बोकेर ट्याक्कै सागर भाइ र म यस्तो ट्याक्कै यहाँ अगाडि बल्छी थाप्ने फिसिङ रडमा कति माछा पर्छ हेरौँ है त। ल सागर भाइले रड निकाल्दैछ। यो चाहिँ छेडीको र भन्छ है। अहिले चाहिँ यो ड्याम बनाएर यो र चाहिँ बिगारिदिएको छ, यस्तो बनाएको है। फोहोरको ताल यस्तै हो जताततै। यो अब यो फोहोर उठाएर पनि सकिँदैन। अब कति कमेन्ट आएको मलाई फोहोर सफा गर्नु भनेर। अब यहाँको मात्रै सफा गर्नु हुँदैन, यहाँ चारैतिर छ है फोहोर, जताततै फोहोर छ है। अब यो गरेर एकजनालाई मात्रै गरेर सकिँदैन है साथीहरू। त्यसमा म अब एकदम क्षमा माग्छु हजुरहरूसँग है। अब चाहिँ हामी फिसिङ स्टार्ट। सागर भाइले रड निकालिसक्यो। अब हामी यतै थापेर आज चाहिँ माछा मार्नेछौँ। कति मारिन्छ त हेर्दै गर्नु होला है साथीहरू। ल हामीसँग चाहिँ यस्तो यो चाहिँ वेटको लागि भनेर यसरी वेट सिसा हालिदिएछ है। अनि अगाडि चाहिँ बल्छी भइहाल्यो, कतले खेल्ने बल्छी है। अनि हाम्रो रड चाहिँ यस्तो छ है, ट्याक्क लाएर सागर भाइ रेडी भइसक्यो। अब मैले पनि थाप्छु है।
किन
यहीँ फाल्नु नि, यहीँ जता फाल्नु नि पर्छ क्या ड्याममा त आनन्दले हो। हो त्यही हो कि पर्ने माछा यहीँ हो। ट्याक्क लाएर सागर भाइ थापिसक्यो। अब म यतापट्टि खेल्छु। थाप्ने बित्तिकै बाम परिसक्यो साथीहरू। ड्याममा यस्तो हुन्छ क्या साथीहरू, ड्याममा आनन्दले थापेर बस्यो भने बाम परिहाल्छ, जता फाले पनि माछा पर्छ क्या ड्याममा। यस्तो छ साथीहरू है। यो छेडीको रको ड्याम हो।
सर्टमै पऱ्यो त यार।
फर्स्ट सर्टमै पऱ्यो है नि सागर भाइ, दामी है सागर भाइ।
अँ
ल लभली फर्स्ट बोनी हाम्रो राम्रो फिसिङ रडमा। अब हाम्रो वेटिङमा नि पर्छ सियोर हो। ड्याममा चाहिँ माछा हामीलाई निराश हुँदैन क्या, हाँसी जालीमा नि पर्छ, भित्रै आएको छ।
भित्रै
लभली पऱ्यो है। ल सागर भाइ सुरुमै हाम्रो बोनी राम्रो भयो आज, माछा धेरै मारिन्छ साथीहरू। तरिका त्यही हो साथीहरू, थाप्ने तरिका जान्नु भने कमेन्ट गर्नु होला, म सिकाइदिन्छु है साथीहरू।
अब मार्ने तरिका यसरी चप्पलले, 800 रुपियाँको चप्पलले भेट्यो फेरि।
या मार्ने तरिका पनि सिकाइदिन्छु। 800 रुपियाँको चप्पलले बामले भेट्यो। ल ल साथीहरू म पनि रेडी है। ल मेरो रड पनि रेडी भयो, अब म पनि खेल्छु है त। म पनि अब यहीँ एक कुनामा ट्याक्क यहीँ फालेर यसरी खेल्ने सजिलो छ। ट्याक्कै यहीँ छोडिदियो, माछा परिहाल्छ ट्याक्कै। भाइले फेरि पाऱ्यो है, पऱ्यो पऱ्यो पऱ्यो, ए बाम पऱ्यो फेरि है। ल ल साथीहरू यस्तो सजिलो तरिका है यो है, बाम मन पर्छ है साथीहरू, ट्राई गर्नु है हजुरहरूले। फिसिङ रडै चाहिन्छ भन्ने छैन, यस्तो ठाउँ छ भने ट्राई गरिदिए हुन्छ।
निकाला नै हुन्छ है,
बाँसको निगालोमा ट्राई गर्नु नि हुन्छ है साथीहरू। बाँसको निगालोमा ट्याक्क बनाएर ट्राई गर्दा हुन्छ है। ट्याक्क ट्याक्क साइज साइजको बाम पर्छ, सजिलो पनि छिटो पनि।
समात्नै गाह्रो कि।
आज हामीले टालो ल्याइएन क्या होइन। ल साथीहरू यस्तै हो है तरिका। मैले पनि थाप्दैछु, मेरोमा परेको छैन। सागर भाइले दुईवटा बोनी गरिसक्यो। साथीहरूलाई फाइनल्ली मेरोमा नि पऱ्यो है। ए मेरोमा चाहिँ कतले परेछ है साथीहरूलाई, हेर्नुहोस् ए मेरोमा चाहिँ ए मैले भनेको होइन, कतले बाम उस पर्छ भनेर। मेरोमा चाहिँ कत्ले परेछ साथीहरू, दामी कत्ले राम्रो। कहाँ राख्यो भाँडा? कत्ले पारिदिएँ मैले फेरि, मिठो मिठो साइजको। अब यसलाई म निकाल्छु। ल हेर्नु कत्ले परिहाल्छ क्या साथीहरू, सजिलो तरिका है साथीहरू। यस्तो पानी जमेको ठाउँ छ भने खेल्ने हुन्छ। मेन भनेको यो बाढी आउँदाखेरि एकदम। ओ सागर भाइ पऱ्यो क्या हो सागर भाइ? ए तेरि सागर भाइले फेरि रड छोडेर उताको वेटिङतिर लाग्यो कि यहाँ रडमा हाने जस्तो लाग्छ मलाई यार। इ परेछ के, इ पऱ्यो नि फुस्कियो यार साथीहरू यार। ए तेरि यार सागर भाइ यार उता गइदिएर। सागर भाइ यार बाम परेको थियो यार, फुस्किहाल्यो नि यार, च्वात्तै उड्यो। सागर भाइ बाम परेको थियो यार तिम्रोमा यार, तानेको फुस्किहाल्यो नि यार।
मेरा के परेको थियो?
अँ बाम
एकछिन खाना दिन थियो।
खाना दिएको पहिले फत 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 रडै हल्ला थियो, अनि रड हल्लाउँदासम्म हेरेर बस्ने म, अनि फुस्किहाल्यो नि।
यत्रो लामो डोरीमै उचाल्नु रहेछ।
त्यहीबाट फुस्किएको बिच बाटोबाटै। एउटा बाम फुस्किहाल्यो साथीहरू, देख्नुभयो नि हजुरले कस्तो बिचबाट प्वात्त छोडिदियो। त्यो ढिलो तानेको भएर हो क्या, त्यो टाइममा तान्न पाइएन, अनि माछाले त्यो ओकालिदियो चारा। त्यस्तो हुन्छ ढिलो भयो भने, ट्याक्क खाने बित्तिकै तान्न पायो भने ट्याक्क बल्छी अड्किन्छ, बल्छी अड्काउन पाइएन। ल हाम्रो वेटिङमा ए यहाँ नि बाम परेछ है, यता पनि वेटिङ भाइले वेटिङ थापेको थियो। ल बाम परेछ, ल निकाल निकाल फुस्केला फेरि। ऊ मैले भनेको होइन फुस्कियो क्या, यो पनि फुस्कियो क्या अब। ए तेरि निकाल्यो यार, पाखामा ल्याउनु पर्छ नि यार भाइ यार। फुस्कियो ल, दुईवटा बाम फुस्किहाल्यो है साथीहरू। अहिलेसम्म दुईवटा बाम फुस्काइयो, लडिक चाहिँ केही छैन,
पर्छ।
बढ्छ अहिले। साथीहरू दुईवटा फुस्काइसकियो है, मजाले फुस्काइयो बाम। यस्तै हो, कहिले पर्छ कहिले फुस्किन्छ, थापिराखेका छौँ हामीले, प्रयास जारी नै छ हाम्रो। त्यो फुस्केपछि माछाले टोक्नै छोड्यो। ल भाइले फेरि पारे जस्तो छ है, ए बाम पारे बाम पारे, छिटो निकालेर निकालेर फुस्किन्छ फुस्किन्छ। ल भाइले बरु पारेको पारे यार, मैले एउटा कत्लेमै सीमित भयो यार। भाइ तिमीले बरु पारे पारेछौ।
अनि फेरि 400को चप्पलले भेट्ने हो कि यसले।
400को हो है त, 800को भन्थ्यौ यार।
400को हो।
ए दुईवटालाई 800।
यो पनि दुईवटा छ 400
ए भेट्यो त्यसले, मिठो भेट्यो। यो त अलि ठुलो छ ल, अलि राम्रो रहेछ ल।
साइजको है यो चाहिँ।
लभली लभली बाम परिरहेको छ साथीहरू। ल यस्तो सजिलो छ बाम पार्न, जता फाल्दै नि हुन्छ, ड्याममा परिहाल्छ। मेरो यहाँ चारा मात्रै खाइदिएछ यी बामले सताह।
आफूले भित्र लिएर जानु लाग्छ।
भाइको चाहिँ त्यो रड के अरे बल्छी, भाइको चाहिँ बल्छी अड्काइदियो है, माछाले ढुङ्गाभित्र लिएर गयो कि के गरेको नि, मिठो तानो थियो। माछा छ कि छैन अब भाइले हेर्दैछ। ल साथीहरू माछाले परेर माछा परेर रहेछ कि ऊ। ल नि मागुर, यस्तो बदमास हुन्छ मागुरी, मागुर परेर रहेछ यी, यस्तो ढुङ्गाभित्र लिएर गएर यस्तो दुःख दियो हामीलाई साला कुत्ताले। यस्तो हुन्छ यार साथीहरू माछा बाठो साह्रै। अब यसलाई भाइले धोबीको धुलाई हान्छ अब चप्पलले, भाइलाई लास्ट दुःख दियो यसले, धोबीको धुलाई खायो।
भिडियो गर्नु चड्डीमा
अब धोबीको धुलाई खान्छ क्या अब भाइको, यसले दुःख दियो नि त भाइलाई।
शङ्का लाग्थ्यो कि माछा खाउने।
मलाई पनि शङ्का लाग्थ्यो कि मागुरकै काम हो जस्तो लाग्थ्यो कि, किनभने यो एकदम उस बाठो के यो माछालाई ढुङ्गाभित्र लगेर यस्तरी तान्दा पनि यसले दुखेन होला क्या यसलाई, माछालाई खपेर बस्छ नि त यो मागुरले त।
यति भित्र खाखा।
हो यस्तरी भित्र खारहेछ अनि हामीलाई दुःख दिने। यसरी थापिदियो बस्यो है, आनन्द छ, माछा पर्छ जता फालिदियो नि, लभली छ मौसम पनि। दुईवटा रड थापेछौँ, उता वेटिङ थापेछ सागर भाइले, आनन्द छ। माछा मार्न मजा हुन्छ कि, रमाइलो हुन्छ साथीहरू। त्यो इन्डिकेटर हल्लाएपछि ट्याक्क तानिदियो भयो, सेतो इन्डिकेटर।
मयुरको प्वाक। ए ओए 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 ओए, बाम पारेछ भाइले, ठुलो। निकाल निकाल निकाल, भाग्छ भाग्छ भाग्छ, ठुलो छ है। Big size big size big size big size है साथीहरू। ओए लभली लभली है। सागर भाइलाई आज दाउ लाग्छ क्या, सागर भाइ फर्ममा है आज। ल सागर भाइ फर्ममा है, बिग छ यो।
ए बिग छ होइन?
ल सागर भाइ आज फर्ममा साथीहरू।
अब यसले फेरि 400 रुपियाँको भेट्ने भयो कि दाइ गर्ने।
ल ए ल सागर भाइ फर्ममा आज भेट्यो 400 रुपियाँको चप्पलको। सागर भाइ फर्ममा आज। ए मिठो साइजको है साथीहरू, ल हेर्नु दामी साइजको सेतो बाम आधी खोलाको चुच्चे। ल सागर भाइ लभली है, दामी। ल साथीहरू, ड्याममा यस्तरी पर्छ माछा, भित्रै खान्छ भाइ। ल साथीहरू है, यसरी मार्न सक्नुहुन्छ निगालो युज गरेर, फिसिङ रड युज गरेर ड्याममा सजिलो तरिकाले बसी बसी। Lovely lovely. मैले पार्न सकेको छैन माछा आज चाहिँ, मेरो आज के भएछ कुन्नि, दाउले लकले साथ दिएको छैन है। ल थापेर यसरी छोडिदिने हो, यसरी छोडिदिएपछि माछा परिहाल्छ। यहाँ जता फाल्दै नि माछा पर्छ कि, यत्रो ठुलो ड्याम छ है। यता यो साइडमा थापे नि भयो, यो साइडमा थापे नि भयो है। हामी चाहिँ यताको साइडमा थापेछौँ ट्याक्क लाएर। ल साथीहरू, हाम्रो थाप्ने बल्छीमा नि परिरहेछ है, वेटिङमा हो। सागर भाइले बाम झुन्डा छ, फुस्काएको नि फुस्का पार्न नि पारेको सागर भाइले। हाम्रो रडमा नि परिरहेको छ, यस्तो फाल्ने बल्छीमा नि परिरहेको छ है, मजा आइरहेको छ। माछा पऱ्यो भने मजा आउँछ क्या साथीहरू, माछा परेन भने त झ्याउ टाढा जस्तो छ त माछाले। परे परे बाम परे साथीहरू। बल्ल मेरो यो सागर भाइले पारेको पारेको थियो, बल्ल मैले पारेँ धेरै पछि, कत्ले पछि बल्ल बाम पारेँ मैले। यो मेरो सेकेन्ड क्याच बल्ल सागर भाइले पारेको पारेको गरेको थियो, बल्ल सुरज दाइले पार्यो नि त सागर भाइ। ल निकाल राख, हाम्रो भाँडा फेरि तल पानीमा छ के। त भाइले पारे जस्तो छ, मलाई बोलायो है, म जान्छु है। पार्यो भाइ? ए फेरि बाम पारेछन् के भाइले। ल हाम्रो माछा पनि कति भएछ हेरौँ है त। आइ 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 पारेछन् भाइले, फेरि वेटिङमा हो भाइ। ल हाम्रो माछा अहिलेसम्मको है, कत्ले मागुर बाम गरेर यति भइसक्यो है। आएको धेरै पनि भएन, जम्मा आधी घन्टामा यति माछा चैट। हामीले आधी खोलाको माछा मजाले सकिने भयो अब मजाले।
बाम चाहिँ हो क्या
यो बाम चाहिँ मजाको ठुलो परेछ है साथीहरू, ल हेर्न सक्नुहुन्छ माछा चाहिँ मजाले पारिन्छ।
लाग्दैन।
हामीले चाहिँ हाम्रो तरिकाले खेल्नुहोस्, मिस्टेक जाँदैन के, हाम्रो तरिका भनेको बाबाले हो। भाइले फेरि पार्यो है माछा। उहे बाम परेर रहेछ ल, उहे निकाल निकाल निकाल।
फाइनली लङ टाइम पछि अहिले फेरि 400को भेट्यो।
भाइले फेरि चप्पलले सर्ट हानेको हानेको र हैरान बनायो यार बामले यार। ठिक्कको सानो
स्मल साइज।
स्मल साइज पऱ्यो, अहिलेको त बिग साइज परेको थियो, अहिले चाहिँ स्मल साइज पऱ्यो। राम्रो छ ल, बढिरहेछ हाम्रो। ल लभली लभली। मैले अहिले उतातिरको साइडमा थापेको छु, यताको साइडमा हेरौँ कस्तो लाग्छ यताको साइडमा। उताको दाइले पाइराख्नु भएको छ है, मैले पनि त्यही भएर उताको थापेको। यस्तो अड्काछ माछाले कसम, यति दुःख देह, लास्ट दुःख देह यार माछाले यार।
यहाँ थाप्दै फेरि थाप्नु नि।
फेरि अड्कायो सागर भाइको है, अड्काएको अड्का नअड्काएको कि माछाले यार। ढुङ्गा ठुल्ठुलो छ यहाँभित्र।
नाच अड्काइदिएछ क्या माछाले। माछा छ, माछा छ अरे, बामले पो अड्काएर रहेछ क्या। छोडिदेऊ छोडिदेऊ। ल है साथीहरू, ए बाम आयो, बाम। यस्तो बामले अड्काएर रहेछ, उहीँ उहीँ गएर निकाल्न पऱ्यो बामलाई। यस्तो गाह्रो बनाउँछ, यसले खान्छ फेरि, यसले खाने भयो फेरि सागर भाइको चप्पलले। यस्तो दुःख दिएपछि सागर भाइले यस्तो खटाउँछ, फेरि चप्पलले खाने भयो।
माछाले फेरि 400 को खाने हो कि
ऊ रिसाउँदै रिसाउँदै आएको छ, 400को खाने हो, 400को खायो यसले नि। ए यो धेरै जोडले ए ए
साले 400 को खा
भयो भयो, धेरै न कति सताएको त नि आएर हामीलाई बामले है सागर भाइ।
पौडी मात्रै हेला होला।
नो सुई सुई नआएर यार, यस्तो चेता यार बामले। ल साथीहरू, हाम्रो खाजा आयो है साथीहरू। यस्तै हो खोलामा अब है चाउमिन। भाइले एउटा माछा पारेछन् फेरि, सानो बाम है। अब ट्याक्क हामी खाजा खाइन्छ फेरि, अनि फेरि बाम मारिन्छ, फेरि माछा मारिन्छ। अब अर्कोचोटि चाहिँ कस्तो भिडियो बनाउँछु भने म अब बाम माछा मार्ने, माछा मारेर अनि यहीँ पकाएर खाने, खाजा बनाएर ट्याक्क लाएर है। कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ है, आदि खोलामै ट्याक्क बनाएर, ट्याक्क फ्रेस माछा बनाएर है सागर भाइ, ट्याक्क माछा मार्ने अनि यहीँ खोलामा बनाएर खाने क्या, फ्रेस फ्रेस माछा।
ओके दाइ,
ल अहिले चाहिँ हामीले चाउमिन यत्रो सानो बाम परिरहेछ यार।
ए सबभन्दा ठुलो भाइ
ल साथी खाजा खाऊँ है। अब खाजा खाएर फेरि मार्नुपर्छ माछा टन्न। ल साथीहरू खाजा खाइयो है, अब फेरि ब्याक अन ड्युटी। ल अहिले चाहिँ हानेको छैन माछाले, पानी नि पर्न लागिसक्यो साथीहरू। फेरि हिजो रातभरि परेको फेरि पर्न लाग्यो है पानी। मिठो मौसम परेछ, घाम छैन, आनन्द छ। भाइले फेरि पार्यो यार, मिठो पार्यो क्या हो। बाम ठुलै ठुलो छ कि सानो छ? ए सानो रहेछ यार, निकाल निकाल फुस्किन्छ। हेर्न कस्तो दामी देखिन्छ क्या पानीमा फेरि बाम।
देखेन कस्तो नाच्यो, कस्तो नाच्यो।
अहिले उस गरेछ, अहिले फुस्किन्छ नि थाहा पाउँछ कि नाचेछ।
फेरि यसले 400 रुपियाँ खान्छ,
ल साथीहरू, ल ए ए ए यार भयो, धेरै नहार, मर्दै मर्दैन यार, लाउँदै लाएन अनि।
400 रुपियाँको गिफ्ट पायो यसले। मरेकै छैन, सुस्त लाएर हो क्या दाइ।
ल यो भने अलिकति ठुलो पऱ्यो छ। ल साथीहरू, ल
पार्ने कतिखेर त नि हजुरले
मेरो आज माछै लागेन यार, आज के भएछ आज मैले आज पार्न सकेको छैन, सागर भाइले मात्रै पारिरहेको छ।
हेर्नु
पार्यो पार्यो। ओ
दुईटा एकैचोटि
अर्को पनि
यो त बाँसमा नि पऱ्यो है साथीहरू। ल दुईवटा एकैचोटि। ल यता नि परेर बसेको रहेछ नि, हामीले यत्तिकै बाँसमा उनीहरू फालिदिएको त्यो ढुङ्गा मुनि पऱ्यो। यता पनि। ल कहाँ
हजुरले हेर्नुभएको थियो कि नै त्यहाँ पछि मिलाउनु भएको थियो र
पछि मिलाएको थिएन, यत्तिकै त्यहाँ बसेर रहेछ, मैले यत्तिकै निकालिदिएको पऱ्यो।
मैले हालेर छोडेको। फेरि गिफ्ट पाउने यार 400 रुपियाँको यार।
के हो त?
400को गिफ्ट हो क्या त्यो बामको।
अर्को यता पऱ्यो, फेरि फेरि पऱ्यो है फेरि।
ल लभली है यो, धेरै पछि पारेँ यार मैले यार।
यो
तेरो सागर भाइ, ओ सागर भाइ
अलि ठुलो रहेछ है अघिभन्दा।
पारेँ है मैले नि। ल धेरै पछि बल्ल क्यामेरा मैले हातमा लिएर हो कि नपारेको, बल्ल भेना आउनुभयो, क्यामेरा लिनुभयो, मैले बल्ल आनन्दले मार्न पाएँ कि भेना, बुझ्नुभयो नि। हजुर अघि नै आएको भए मैले पारेको पारे गर्थेँ कि।
ल ठिक छ। यहाँ म अब अलिकति
ऊ यता यता सागर भाइको पनि हल्ला है रड, यता हल्ला पऱ्यो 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 है।
ऊ आयो आयो,
ए यता पनि दुईवटा, ल यता पनि अर्को पनि पऱ्यो सागर भाइको रोडमा नि।
के दुइटा दुइटा एकचोटि परेछ त।
लभली है, ल बल्ल माछा पऱ्यो, बल्ल मजा आइरहेको छ है। ल सागर भाइ निकाल, ल दुईवटा बाबा एकैचोटि। ए परिसक्यो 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 भेना। गोप्रो समात्नु, गोप्रो समात्नु, यता गोप्रो समात्नु छिटो। ल फेरि ल एकैछिनमा है, भर्खर थापेको होइन भेना मैले यो, भर्खर थापेको भर्खर परिसक्यो।
हो
यस्तो फास्ट हान्छ नि अब बेलुका भएपछि त माछा त यस्तो चाँडै हान्छ कि।
बामले त। ए रुक जा रुक जा रुक जा, ल थरै भयो। यसले पनि भित्रै खाइसकेको छ क्या भर्खर भर्खर यार।
पऱ्यो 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 पऱ्यो, ऊ ऊ ऊ पानी पऱ्यो, बाम पनि पऱ्यो।
पानी नि पर्यो, बाम पनि पर्यो। अब यस्तै छ साथीहरू, मजाले बाम मारिएछ दिनदिनै बाम, मजा आउँछ बाम मार्न।
चप्पल खाने भयो बामले।
चप्पलले खानु पर्छ, मार्नै पर्छ क्या नि यो, मार्ने आएछ मार्न परेन, भित्रै खान्छ क्या यसले फेरि।
ए अब त्यस्तो घुमाटामा
सानो बल्छी खेलेपछि भित्रै खान्छ। यहाँ पुरा छ, खाएर एकदम नचलिकन बसेको रहेछ क्या यो।
हेर
ल यत्रो हेर्नु त, यसको भुँडी कत्रो छ, पेट कोठी रहेछ, कोठी रहेछ साथीहरू।
कोठी रहेछ क्या, अन्डा हो।
ल ल हाम्रो माछा नि यत्रो भइसक्यो। ल यी बामै बाम, आज पनि बामै बाम। ल बाम कत्ले मागुर सबै मिक्स। ल
आज बाम मार्ने स्पट चेन्ज। अस्ति त्यो पुलको मुनि अलिअलि देखेको छ त्यो लाइनमा, अनि आज चाहिँ त्यो बाँधमा त्यहाँ नहर पानी खेतको लागि पानी लह त्यो पुरो अगाडिको पुलबाट, अनि यहीँ जम्मा भएको पानीमा बाम खेल्दै।
परे परे हो साथीहरू, भिडियो खिच्न पाइयो छैन हजुर,
हालिदियो पऱ्यो त हजुरलाई त।
फालिदिए पऱ्यो त नि भाइ अहिले त।
अहिले त मलाई त भेटेन।
यस्तो दामी हेर्नु न बाम चुचे कस्तो। हजुरको घरतिर के को नामले भन्छ होला कमेन्ट गर्नु होला है साथीहरू। हाम्रो घरतिरलाई चुचे बाम भन्छ, अर्को बाम हुँदैन हाम्रो घरतिर। हाम्रो आँधी खोलामा अर्को बाम छैन, चुचे बाम मात्रै छ। राजा बाम भन्ने हुन्छ अर्को, राजा बाम भन्ने छैन। यस्तै हो हाम्रो घरतिर पाइने चुचे बाम। यो धेरै ठुल्ठुलो पाइँदैन हाम्रो घरतिर। हाम्रो घरतिर हुने भनेको धेरै भनेको आधा किलोको सम्म हुन्छ यो। तर यो धेरै छ, छ्यालब्याल छ है यस्तो चुचे बाम। फेरि हाम्रो खोलैभरि छ चुचे बाम, छ्यालब्याल छ्यालब्याल भनेको धेरै है यो हाम्रो स्याङ्जाली भाषामा है। ल साथीहरू, ल दुईवटा पऱ्यो है फेरि है। यहाँ भिडियो बनाउन पाइएन केही अरूभन्दा है साथीहरू, त्यही झ्याउ भयो। दुईवटा हेर्नु त कस्तो मजा मजाको है ट्याक्क। निकाल भाइ निकाल, एउटा निकाल्यो, यसलाई निकाल। ल दामी चिसो लाग्यो भाइलाई, चप्पलले नखेडाको यसलाई। यत्रो बाम परेको सानो, यो त सानो, त्यो अलिकति ठुलो।
400 रुपियाँ, 400 रुपियाँको चप्पलको।
ल माछा पर्ने क्रम जारी नै छ साथीहरू। यतातिर दुईवटा पऱ्यो अहिले, बल्ल मजा हुन्छ। यस्तो दुई दुईवटा पऱ्यो भने चाहिँ एकैछिनमा धेरै पनि हुन्छ, मजा पनि हुन्छ। ल अहिलेसम्म हाम्रो माछा हेर्नु साथीहरू यत्रो भइसक्यो। ल यत्रो यो अहिलेको ल दुईवटा साथीहरू फेरि एकैचोटि अहिलेसम्मको माछा है, अहिलेसम्म हामीले मारेको माछा। ल हेर्नु साथीहरू कति छ बाम मात्र, बाम कत्ले अनि एउटा मागुर। ल लभली लभली माछा छ दुई पिस। अब चाहिँ घरतिर लाग्नु पऱ्यो साथीहरू। आजको लागि यति नै है। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो भिडियोमा के कमी कमजोरी छ त्यो पनि कमेन्टमा चाहिँ भनिदिनु होला है साथीहरू। अहिलेसम्म मलाई राम्रो कमेन्टहरू आइरहेको छ है, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भनेर सजेसन आइरहेको छ। त्यो चाहिँ मलाई एकदम देखेर एकदम खुसी लाग्छ है साथीहरू। अहिलेसम्म हामीले मारेको माछा चाहिँ यति नै भयो साथीहरू आज है। यसमा चाहिँ 15-20 वटा बाम छ है। अनि यो कत्ले भइहाल्यो। यति नै हो आजको शिकार भनेको हाम्रो। र साथीहरू यो ड्यामबाट नि माछा मारियो है, आज राम्रै माछा मारियो। यो आँधी खोला भइहाल्यो। ल हजुरहरू पनि आएर माछा मार्न सक्नुहुन्छ यो ड्याममा, राम्रो छ ठाउँ, सजिलो पनि छ, ट्याक्क माथि बसेर मार्न सकिन्छ। ल आजलाई यति नै, हस् त, धन्यवाद।